नमस्कार, welcome to my new vlog. है भ्लगको पछाडि यहाँ आइचर आइरहेछ है। हामी चाहिँ नुवाकोट दरबार घुम्न गइरहेछौँ गाइजहरू। अहिले बिदुरमा हामीलाई चाहिँ ओभरटेक हानिरहेछ यो आइचरले होइन गाइजहरू। हेर्नुहोस् है, ठाउँको ठाउँ आयो, ठाउँको ठाउँ होइन, ओभरटेक हानिरहेको घर त नुवाकोट परियो मेरो तर भनेर हिँडिरहेछ यो आइचर चाहिँ होइन। बाटो दामी रहेछ गाइजहरू, एकदम सुपर रहेछ, सुपर बाटो। बाटो बिच छ। हामी चाहिँ अहिले तल बिदुरबाट हिँडेको, अब भर्खरै हाम्रो यात्रा सुरु भएको छ नुवाकोट दरबारमा है। दरबार ए समात्नुहोस् त यार, हेलमेट खस्न लाग्यो यार।
त्यो लुज भएर के
के हो, हेलमेट लगाइदिनु पर्यो नि त,
ओ यो पानीले हान्छ यो।
पानीले फाँडै हाल्न जस्तो छ भर्खर। अब भेटेको मान्छेहरूलाई अब चाहिँ हामी फाँडै कुद्नुपर्छ गाइजहरू है। अब पानी चाहिँ अब अवस्था छ क्या। सोनादाबाट अब गर्मी, हामी चाहिँ खास गरी तल एकदम गर्मी भएर होइन, पसिना खलखल बग्ने चाहिँ हामी खास यसो एकछिन हावा खाउँ भनेर हो निस्किने होइन। अब पछि यहाँ नजिक आइसकेपछि एउटा नुवाकोट दरबार भनेर ऐतिहासिक ठाउँ पनि घुमाउन भन्ने हिसाबले मात्र अब दौडेको है गाइजहरू। हेऱ्यो हामी सँगसँगै हो अहिले चाहिँ होइन। नुवाकोटे आइछ र पछाडि नुवाकोटे बाइक चाहिँ कुदिरहेको छ। दौडिसक्यो, पछाडि लागिसक्यो मेरो भाइ, हामी अगाडि पुगिसक्यो गाइजहरू। राइडर म्यान हामीले हेर्छौँ यार, राइडर म्यान आइपुग्यो।
Helmet man, helmet man.
Helmet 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 त चाहियो नि यहाँतिर, फेरि माथितिर। ओहो
कहिलेकाहीँ यहाँनिर बसिरहन्छ कि, कहिलेकाहीँ यहाँनिर बसिरहन्छ कि।
हजुर बस होइन। हावा चलाउँदो रहेछ गाई।
घुम्ती घुम्तीमा बटर बटरमा
यो चाहिँ त्रिशुली खोला हो के हो,
हो बटर हो नि त यो
बट्टार है गाइज।
बटर।
हामी चाहिँ अघि यो तलको यहाँ यो सहरबाट माथि आएको।
उता पिपलटार हो। एक
त्रिशुलीको आमामा खोला चाहिँ बवाल ठुलो बगिरहेको छ आजभोलि।
त्यो बटर बजार, उताको के अरे पिपलटार बजार, देवीघाट सबै देखिरहेको छ।
पिपलटार
यहीँबाट देखिरहेको छ देवीघाट। उता सबभन्दा तलको त्यो खोला उ त्यो भएर ठाउँ देवीघाट हो।
देवीघाट होइन सबै।
देवीघाट
ल यहाँ चाहिँ उहाँ छ है नुवाकोट दरबार, यहाँ माथि अलिकति माथि अब 2-3 मिनटको बाटो मात्रै रहेछ। अब हामी माथि जान्छौँ। एकछिन चाहिँ यहाँ अब रेस्ट, तलबाट आएको एकछिन 4-5 मिनट रेस्ट गर्ने, अनि त्यसपछि चाहिँ हामी कुद्नेछौँ फेरि। अब यहाँ यो बरको रुख मुनि बस्ने ठाउँ छारी छ यहाँ होइन, टक्क लगाएर बस्छौँ। त्यसपछि हामी माथितिर लाग्छौँ।
टाढा बुझ्दै झुन्डिनु टाढा किन्दिउ नि। यसमा झुन्ड्यो भने हामी खस्छ कि खस्दैन, थाम्छ कि थाम्दैन?
थाहा छ। बरको पिपल ठुलो रहेछ यहाँ, के बरको रुख के हो, दसैँ आइसक्यो के हो। यसको फलै छैन रहेछ, फल खान मिल्थ्यो। यहाँ तल जानु मिल्दैन हामी।
हजुर,
यो के हो तल?
यो दरबार के हो त्यो कुवाहरू बनाइसक्यो अरे त्यो त।
एडभेन्चर रे।
कोङ्गडी त
ह
चुप कोङ्गडीमा।
कोङबा लागम माथि जानु पर्यो। वाइट औ केराघारीमा आइपुग्छ त, केराघारीमा।
रिसोर्ट आइपुग्यो, रिसोर्ट।
हजुर
रिसोर्ट आइपुग्यो।
रिसोर्ट the nine fort resort. के हो, सडक पनि टालेको छ त यहाँतिर त, के हो। औ
सडक
एकदम माथि हाइटमा आइपुग्यो यार। तल चाहिँ पुरै हामीले अहिले एकदम अग्लो स्थानमा आइपुग्यो। अग्लो स्थानमा मैदान टोल, मैदान टोल भन्ने ठाउँ आउनु गाइजहरू।
दरबार नि
सुकेको कोलोनी है। माथि
दरबारमा
दरबार चाहिँ माथि रहेछ, यहाँबाट अलिकति माथि। लगभग लगभग हामी दरबारमा अब आइपुग्यो। यहाँ अग्लो स्थानमा बनाएको रहेछ गाइजहरू होइन। सहर टोल रे है, सहर टोल बिदुर। नुवाकोट स्वयम्भू चाइना चाइना ए तलाजु भवानी।
पहिला हामी तर्क
हजुर यहाँ रहेन त खासमा होइन।
कता कहाँ आएको भनेर यहीँ आएर बस्नु।
खाल्टा देवी रे, नमस्कार। खाल्टा देवीलाई ढोकिदिया। ल है आइपुग्यो नुवाकोट दरबार स्क्वायरमा। चिन सरकारको सहयोगमा बनाइरहेको अवस्था है। अहिले चाहिँ यो पुरै पुनर्निर्माण भइरहेको अवस्था छ यहाँ हेर्नुहोस्। साततले दरबार है यो चाहिँ खासमा। साततले दरबार सङ्ग्रहालय पनि यतै रहेछ होइन। हेर्नुहोस्
चाइना चाइना आइडी।
त्यही हो गाइजहरू। अब होइन हामी चाहिँ अब भित्र जाँदैछौँ, यसो भित्र गएर यसो हेर्नु पर्यो दरबार। अब यो अहिले पुरै भत्किएको अवस्था छ।
भित्र चाहिँ
इस,
वार्निङ
बवाल अग्लो रहेछ है।
सात ताले भनेर त अग्लै त हुन्छ नि बा। के होचो भइदिए हुन्थ्यो जस्तो लाग्छ। के कसो
त्यस्तै पुरानो यार, पुरानो त्यो ढोकामा राख्ने तल चाहिँ यार ड्याम्स पारेको रहेछ हौ, पहिलाको पुरानो क्या होइन। अन्त कि यहाँतिर त पुरै अब उहिलेको काठको डिजाइन निकालेर बनाएको यार। हेर्नुहोस् यहाँ, अब यो काम चाहिँ कहिले सुरु हुने हो होइन।
यहाँ
यहाँ अर्को गेटबाट चाहिँ हामी प्रवेश गरिसक्यौँ, माथि जाँदैछौँ। यहाँ गणेशको मन्दिर, गणेश भगवानलाई ढोकिदिया,
सुन लिया कि नहीं सुन लिया अब
सुन लिया कि नसुन लिया, जब जब छामेको धाडी मुला चुरी।
मेरो त अब 3-4 दिन पछि जान्छु नि म यहाँबाट।
दारेको
पुरानो घरहरू रहेछ यार। यहाँ चाहिँ यो चाहिँ भत्किएर नि बनाइसकेको रहेछ है।
भइसकेको ढल्किसकेको सुन कलर भइसकेको
सरस्वती सबै रहेछ यहाँ, सरस्वती गणेश सबै,
भैरवी
युवा क्लब।
मैले त आइस क्लब हो कि भनेको यो त।
हेर्नुहोस् भैरवी भजन मण्डल।
तर भर्ना राजा मामला नै नागी सिम ना मोबाइल जल्दी।
नङ निम्याङ के 집에 यहाँबाट सब देखिने रहेछ नि तल बजारहरू होइन, बिदुर त्रिशुली बटार सबै देखिँदो रहेछ। यो एकदम अग्लो स्थान। ल हेर्नुहोस्, यो चाहिँ के हो यस्तो गोलो गोलो?
यसो सफा सुग्घर गरिदिन्छ हजुर, 5-10 रुपियाँ हजुर।
हजुर
करिडरहरू यो मन्दिरहरू 5-10 रुपियाँ।
हुन्छ हजुर।
अर्को रुममा खाना मात्र खाने, केही नगर्ने, खाली मात्र। न यहाँ तल पुग्छ न यो भजन मण्डल पुग्छ। यसै आएको भएर के भयो?
सिङ चाहिँ
चलाउँदैन के भयो?
मम्मी
चिली भर्का च्यार्ले यहाँ।
याम टाङ्गेला दुम्बुगे थेवेन बम
ल है साथी हो, यति नै हो होइन।
फोङ।
नुवाकोट दरबार पनि आइपुग्यो। अब भूकम्पभन्दा अगाडि चाहिँ एकदम दामी थियो होला है। माथि गएर सबै हेर्ने तलहरूमा माथि तल दरबारभित्र पसेर उहिलेको सामानहरू हेर्नलाई अहिले चाहिँ छैन। त्यही हो, हामी चाहिँ बाहिरबाट हेर्ने, यसो घुम्ने, त्यही हो
रिपेयर हुँदैछ।
होइन। अब रिपेयर हुँदैछ, भर्खर पुनर्निर्माण हुँदैछ। त्यसैले अहिलेको लागि चाहिँ बाई बाई।
सुट।